हाई एभ्रिवान, नमस्ते, good evening, new day and new भ्लगको सुरुवात त भइसकेको छ। म हुँ तपाईँहरूकै आफ्नै प्यारी कोमल। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट बिहानीको गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार गर्नु साथीहरू। आज त देश फेरिने दिन है, देश फेरिने दिन। देल देल दिन दिन भन दिन भन। आज त देश फेरिने दिनै हाम्रो हातमा हुन्छ साथीहरू। कसलाई देशलाई अगाडि बढाउने कि देशलाई पछाडि बढाउने भन्ने कुरा चाहिँ आफ्नो हातमा हुन्छ साथीहरू है। साथीहरू के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला है। अब विदेशमा भएका मान्छेहरूलाई त चुनावी माहौलले छोएको छैन, तर हामी नेपालमा भएका मान्छेहरूलाई चाहिँ चुनावी माहौलले भस्मै छोएको साथीहरू। भस्मै छोएको छ साथीहरू। म चाहिँ केटाकेटीलाई चाहिँ अब कहाँ गर्ने है। मेरो मम्मीहरूले चाहिँ बिहानै गएर उडेर हालेर पनि आइसक्नु भइसकेको छ। अनि दिउँसो घाम हुन्छ के हुन्छ भनेर र म त बच्चा बच्चीको मान्छे, अनि केटाकेटीलाई पनि कहाँ छोड्ने है, केटाकेटी छोड्न पनि भएन। अनि कस्तो भिड छ, कस्तो भिड छ त्यहाँ, एकछिन नि बाहिरबाट देखेर आएको। अनि केटाकेटीलाई चाहिँ माइत छोडेर चाहिँ म चाहिँ जान लागेको छु साथीहरू। कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई जानकारी दिइहाल्नेछु। कस्तो कपाल फुरफुर उडेको हो र। ल म चाहिँ अब लागेको ल। Stay tune, I love you all. भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल क्लिक पार्नु होला। पुरानो हुनुहुन्छ भने एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला, ताकि त्यो कमेन्टको मार्फतबाट म पनि तपाईँहरूको च्यानलमा भिजिट गर्न पक्कै आउनेछु साथीहरू। सबैजनालाई stay tune, I love you all. जय नेपाल, जय देश, जय राष्ट्र है। अब तपाईँ र मेरो यात्रा भनेको यहीसम्म हुन्छ है साथीहरू, किनभने यहाँ भिड यतिका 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 भिड छ साथीहरू। अनि भित्र चाहिँ त्यहाँ चेकिङमा गएको फेरि के भन्छ फेरि, मोबाइल त लानु हुँदैन म्याम, हामी जिम्मेवारी हुँदैन भन्छ क्या। अनि त्यसपछि मोबाइल लानु हुँदैन भनेपछि त के गर्नु त होइन। अनि त्यसपछि तपाईँ अहिले यहाँ त यति छ भनेपछि झन् भित्र झन् कति होला होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ मोबाइललाई चाहिँ यही डिक्कीमा राखेर उरेर अब यो सम्बन्धी जानकारी चाहिँ मैले तपाईँलाई केही दिन सकेन, यो पछि चाहिँ सबै म जानकारी दिन्छु ल। Stay tune, I love you all है साथीहरू। मेरो हालत यस्तो छ, हालत खराब। अब मैले चाहिँ डिक्कीमा राख्छु। मोबाइल दिँदो रहेनछ के? के छ, आरामै सन्चै हुन्छ? हेलो हेलो मेरो सानी, हालिस?
अब जाँदैछ।
के हो त, मेरो त्यस्तो छ केही पनि भेटेन त।
खोजेर लिएर आएको नि, कहाँ लाइन छ भनेर।
अब भित्र गएर कहाँ गएर लाइन खोज्ने हो त?
त्यस्तो।
Hello, welcome my vlog.
Thank you.
मेरो भाइ हो।
मेरो भाइ ए मेरो दिदी हो चाहिँ।
हेर न, म त्यहाँबाट गएर गएर पनि त्यहाँ चाहिँ गर्न दिँदा हुन्न ल, मोबाइल लानु हुन्न भन्यो नि, यहाँ डिक्कीमा राख्नु आएको छु यार। मेरो त यस्तो छ नि त, यो भोटर कागजको यो त कागजै छैन कि मेरो त।
ए नागरिकता भए हुन्छ कि?
नागरिकता तर यो मात्रै छ, यो भएन, आएको छैन क्या, अप्लाई त गरे कि तर आएको छैन क्या।
यो नाम सक्छ नि लिस्टमा?
किन नहुने हो र?
नाम छ भन्दा भइहाल्यो, केही गर्नु परेन। ए
यस्तो के भर्खर अप्लाई गरेको हो क्या त?
कहिले अप्लाई गरे?
लगभग 3 महिना जति भयो होला।
अनि त्यो फोटो सोटो खिच्या नि?
अँ सबै हो क्या त, ओके हो त है।
ल ठिक छ, त्यसो जाउँ त।
ल अब यस्तो छ साथीहरू, म चाहिँ मोबाइल यहाँ डिक्कीभित्र हालेर जान्छु, उताबाट आइसकेपछि बल्ल भेटौँ है। ए भगवान् साथीहरू, मैले चाहिँ मेरो काम सकेर आएँ। यस्तो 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 है, मान्छे त टन्नै थियो तर व्यवस्थित तरिकाले गराएको भए भएर चाहिँ त्यस्तो भिडभाड चाहिँ नभएको कि ट्याक्क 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 ऊ अनुसार के त्यो के भन्छ नि, यहाँ बाहिरतिर पनि नम्बरहरू खोजेर लगेर जाने, अनि भित्र चाहिँ ट्याक्क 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 त्यही नम्बर अनुसारले चाहिँ गर्ने रहेछ। सजिलो त सजिलो गराएर रहेछ साथीहरू। तर हेर्नु यो घाम हेर्नु न, घामले चाहिँ मान्छेलाई मुर्छा पार्छ जस्तै। मलाई त एक पाउ बोसो नै पगालिदिइसक्यो कि जस्तो फिल भइरहेको छ। It's okay, anyway केही होइन, देशको लागि यत्तिकै पसिना बगाउनु त पऱ्यो होइन। गएर आइसकेँ म। अनि त्यसपछि भित्र चाहिँ खासै टाइम लागेन, गएर सोधेँ उरे गर्दाखेरि आफ्नो काम चाहिँ ट्याक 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 गरेर आइसकेँ साथीहरू। अब चाहिँ मेरो यात्रा चाहिँ अब घरतिर हुन्छ है। घरतिर त के माइततिर के, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने सुन्नु भएको छ कि नै? बोलेपछि मान्छेले fat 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 गरिहाल्यो गरिहाल्यो है। अनि फेरि कोमललाई फेरि बोल्नमा कसैले हराउन सक्दैन, अनि त्यही भएर चाहिँ फ्याट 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 गरेर आइसक्यो। नगर्नेको अलि अलि बिचरा सोधा सादा मान्छेहरू हो त बिजोग छ यार, बसेका छन् बसेका छन्, कुरिया छन् कुरिया छन्, सक्यो है साथीहरू। यही दिनको लागि सारा दुनियाँले है झगडा गरेका छन्, के के गरेका छन्, के के गरेका छन्, के के गरेका छन्, लास्टमा चाहिँ अनि आजबाट काम तमाम भयो है। अब जसले जित्छ जसले जे गरे गर्छ, मैले चाहिँ मेरो गर्नुपर्ने कर्तव्य चाहिँ गरिसकेँ। अनि खासमा चाहिँ मोबाइलहरू चाहिँ यहाँबाट अलि यो चाहिँ कुरा चित्त बुझेन है, चित्त नबुझेको कुरा चाहिँ भनिहाल्न पर्छ, किनभने एक्जिट चाहिँ यहाँबाट अनि एन्ट्री चाहिँ यहाँबाट, एक्जिट चाहिँ उताबाट गर्दाखेरि चाहिँ मान्छेहरू बुढापाका मान्छेलाई त गाह्रो हुन्छ नि त होइन, बल्ल बल्ल लतारी लतारी गएको हुन्छ नि, फेरि लतारी लतारी उताको चोकबाट फर्किँदा आउँदाखेरि चाहिँ तिनीहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यो चाहिँ अलिकति मन परेन। अलिकति नजिक नजिकबाट एक्जिट गरिदिएको भएपछि सजिलो हुन्थ्यो होला। मलाई हिँड्न पर्यो भनेर उरेर मैले त्यस्तो भन्न खोजेको होइन कि, तर यस्तो गरिदिएको भए हुन्थ्यो भनेर भन्नु मात्रै खोजेको हो क्या। It's okay, जसलाई जे जे सजिलो लाग्छ त्यही त्यही गर्ने त अघि होइन। अनि हाम्रो चाहिँ यहाँ टुरिस्ट पनि आउनुभएको रहेछ, भोट हाल्न आउनुभयो कि क्या है। ऊ पारी हेर्न सक्नुहुन्छ, ऊ पारीको त्योबाट एक ऊ एन्ट्री हो, त्यहाँबाट एन्ट्री हो भने एक्जिट त यसको उतैतिर हो क्या। यहाँ फेरि कति छ कति छ यो जग्गा, यो एरियामा स्कुल पद्मोदय, स्कुल पद्मोदय है, भरतपुर स्कुलमा कति छ कति छ एरिया भनेपछि त अनि त्यो त गाह्रो छ साथीहरू। यहाँ चाहिँ ऊ पारी थियो, ऊ पारी त्यहाँबाट चाहिँ एन्ट्री एक्जिट चाहिँ उताबाट गर्दाखेरि चाहिँ बुढापाकालाई चाहिँ अलिकति गाह्रो नै हुने महसुस भयो। ल त साथीहरू, अब माइततिर लाग्छु, केटाकेटीलाई छोडेर आएको है। मान्छे त आउने र जाने, तर व्यवस्थित तरिकाले गरेको भए भएर चाहिँ ओह हेर्न सक्नुहुन्छ मान्छे व्यवस्थित तरिकाले गरेको भएर चाहिँ त्यस्तो भिडभाड दिन्छ केही पनि भएन अरे। ल त साथीहरू, म लागेको है, सक्यो है साथीहरू, म त आएँ, मेरो काम सक्यो। केटाकेटीहरूलाई चाहिँ अघि नै त छोडेर गएको, भकाउनको लागि त ल्याइदिनु पर्यो है, केटाकेटीहरूलाई फकाउने चिज। सक्यो सक्यो, केटाकेटा फकाउने। नानीले लगिसक्यो। सक्यो भोटाल र सक्यो मम्मी। ऊ बाहिर कस्तो सुताइछ त्यो, एकछिन क्या धौ छ। हाइ बा, केटाकेटीलाई छोडेर गएको थिएँ नि त, अब यिनीहरूलाई फकाउनु पऱ्यो, ल्याइदिनु पऱ्यो। हेलो, के छ, आरामै हुनुहुन्छ साथीहरू? मैले चाहिँ हिजोको त्यो भोट हालेको भिडियोहरूको चाहिँ अलिअलि क्लिप चाहिँ मैले बनाएको थिएँ साथीहरू है। अनि त्यसैलाई चाहिँ एड गरेर चाहिँ आज फेरि त्यसैलाई नै ठिकै लागेको छ, कालो ब्रुसै गरेको गएकै रहेछ। त्यसैलाई चाहिँ एड गरेर चाहिँ साथसाथ चाहिँ अहिले चाहिँ म हल्का नानी, मेरो आज नानीको बर्थडे छ, अनि त्यही बर्थडेको सपिङ गर्न जान लागेको छु। दुईवटा बच्चालाई यहाँ छोडेर सपिङ भन्नाले अलिअलि मासु सासु किन्न जानु पर्यो, त्यही भएर अलिअलि भिडियो हिजोको भिडियो र आजको भिडियो चाहिँ एड गर्नु पर्ला भनेर सोचेको है। माथि गेट खोले जस्तै मान्थ्यो होइन चाहिँ हिजोको भिडियो र आजको भिडियो चाहिँ एड गर्छु अलिअलि भनेर। तर के भन्छ अरे, नानीको बर्थडे भ्लगको भिडियो चाहिँ फेरि छुट्टै हुन्छ है। नानीको बर्थडे भ्लग चाहिँ छुट्टै हुन्छ, तर यो चाहिँ अलिअलि किनेको सपिङको सब सामानहरू किनेको सपिङ गरेको पनि भ्लग भिडियोहरू बनाउँछु भनेर मात्रै बनाउन कोसिस गरेको ल, माइन्ड नगर्नु है। Stay tune, I love you all. Birthday त मनाउने साथीहरू, तर पैसा छैन है, के गर्नु त है, क्यास थिएन। अनि अलिअलि खाताङ खुतुङ किन्नको लागि फेरि क्यासै चाहिन्छ कि साथीहरू। अलिक ठुल्ठुला पसलमा जस्तोमा भएपछि क्युआर हुन्छ, तर बाटोको फुटफाटोहरूमा चाहिँ क्यासै चाहिन्छ कि। अनि त्यसको लागि चाहिँ क्यास निकालेर जान लागेको छु। खासमा चाहिँ प्रभु ब्याङ्कमा हो आउनुपर्ने चाहिँ, प्रभु ब्याङ्कको चाहिँ ऊ रहेछ कि त्यो एटिएमको पैसा सकिएको रहेछ जस्तो लाग्यो। एटिएम सबै बन्द थियो। अनि फर्स्ट टाइम रेसुङ्गामा आएको है, रेसुङ्गाले दिन्छ कि दिँदैन मलाई थाहा थिएन, तर यसो ट्राई गरेको त रेसुङ्गाले पनि दिँदो रहेछ। तर रेसुङ्गाको सिस्टम चाहिँ अलिक फरक नै रहेछ कि, जहाँ भयो भने हामीलाई के को मतलब है, पैसा निकाल्नसँग सरोकार छ कि नै भन्नु त। घराइको चुनावी माहौलले गर्दा चाहिँ पुरै सुनसान सुनसान छ साथीहरू। आज म जे वातावरण होला, पशुहरू खोल्ने वातावरण होला। म चाहिँ मासु किन्न, मासु जहाँ मासु आँसु अनि सासु। सुनसान। घरमा अरू सबै सामान त छ साथीहरू, तर लसुनको कमी छ। यसो ओहो हजुर ड्याङ्गै पारिदिनु होला है, मोटरसाइकलमा सिधै आउनुभयो त हौ, डर पो लाग्यो मलाई त। एउटा आँखा देख्नु हुँदैन छ।
यताबाट चाहिँ 155। अलिकति खुर्सानी हालिदिनु न त। यहाँ टक्क लाएर साथीहरू तरकारी पसलबाट तरकारी लग्दैछु। नानीको यहाँ यो अचार सचारमा हाल्नको लागि गोपी अनि धनियाँ सनिया अनि लसुन, अरू त सबै थियो, मटर सटर सबै छ। यहाँ चाहिँ यति लग्छु भनेर के है। वाटर मिलन हेर्नुहोस् त्यहाँ आइसकेको वाटर मिलनको खाँद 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 कति खाने हो र। अनि अरू के चाहिएको थियो? ए पैसै नलाएर जान लाग्यो र त, यस्तो छ दिमाग, पैसै नलाएर जान लाग्यो त म त। 100 कति रे? 55।
लोगोको छ
बगैँचामा 100 200। हाम्रो मन्डी है साथीहरू, हाम्रो घोडाइको मन्डी। उताबाट गर्नु न 55 60 गरेर 200 300 400 500। खस्छ हौ मुर्दार तेरीमा बज्या, तँलाई खस्ने अधिकार कसले दियो? त सबै सामान किनेर लैसकेँ साथीहरू। मेरो चाहिँ खासमा चाहिँ सबै थियो क्या, प्याज टमाटर आलु सालु सबै थियो, पहिला नै किनेर राखेको थियो। अनि के भन्छ अरे लसुन चाहिँ सकेको थियो है। लसुनको लागि चाहिँ त्यही लसुन किन्ने अनि खुर्सानी सुर्सानी अनि पुलाउको लागि मटर सटर सबै छ क्या यार, घरमै छ, किन खर्च गर्नु पर्यो यार, बाहिरको मान्छे भएको यस्तो उस्तो आयो भन्ने सबै घरका फ्यामिली हो अनि के को है। त्यही भएर चाहिँ मैले चाहिँ यति किनेर आइसकेको छु साथीहरू। अब त्यहाँ चाहिँ मासु लग्न जान्छु, त्यो पनि बुङ्गुरको मासु। हाम्रो फेरि बुङ्गुर एकदम हामी खाने भनेको फेरि बुङ्गुर है, हामी बङ्गुरेले चाहिँ बुङ्गुरै खान्छौँ है साथीहरू, बङ्गुरेले चाहिँ बुङ्गुरै खान्छौँ होइन। बुङ्गुर नखाने मान्छेलाई फेरि छ, बुङ्गुर नखाने मान्छेलाई पनि लोकल कुखुराको व्यवस्था गरेको छ क्या, त्यही भएर।
ठिकै छ, म फेरि यस्तो भन्छु।
हेलो मेरो भाउजू, खै मासु हाल छिट्टो। मासु लिएर सरर लागे साथीहरू। अब चिसो किन्नु पर्यो, कोल्ड ड्रिङ्क किन्नु पर्यो। चिल्लो चाम्लो खाइसकेपछि त कोल्ड ड्रिङ्क त खानै पर्यो, पचाउनको लागि भए पनि होइन। बिहान बिहानको माहौल भएर होला सुनसान मानिदिएको छ कि चुनावीले गर्दा हो र, होइन त यति छिटो त मान्छेले त बस्नु त हुन नपर्ने हो है। जे जस्तो भए पनि मैले आज तपाईँहरूलाई मोटो भ्लग दिँदैछु, इन्जोय गरेर हेर्नु होला है। घर चाहिँ मैले केटाकेटा ढोका लगाइदिएर आएको साथीहरू, के गर्नु ढोका नलगाइदिनु हुँदैन। माथि एक ठाउँ गएको थिएँ, मनरूपा बहिनीको उसमा गएको थिएँ, म के भन्छ अरे रक्सीको डिलरमा गएको थिएँ। त्यहाँ गएको त कोक धेरै रहेछ, अरू अरू थियो। मलाई त्यहाँबाट ल्याउन मन लागेन। यहाँ निमा हल रोड हेर्न सक्नु क्या साथीहरू, निमा हल रोडनिर नै थियो डिलर, त्यहाँ खुला छ कि छैन होला। रातो र चन्द्रसँगै जब कि निस्मन हाम्रो जिउँदो रगत सरियो रक्सीको डिलर खुलेको रहेछ, खुलेको रहेछ, खुलेको रहेछ हौ, खुलेको रहेछ, खुलेको रहेछ, खुलेको रहेछ, खुलेको रहेछ। खै लैजाऊँ त, कोक लैजाऊँ त।
कुनमा हो, लिटरमा कि दुईमा?
2 लिटरलाई कति अरे?
2 लिटरको 250,
1.5 लिटरलाई
180।
1.5 लिटरका तिनवटा, 1.5 लिटरका तिनवटा कोक लगायो त पुगिहाल्छ होइन। पुरै पुरै खाने के, पैसा नभएको बेलामा जुगाड गर्नु परेन। ल दिनु है। लु साथीहरू, बिहान बिहान गएर ओरेर यतिका त नभनौँ तर जे भए पनि ठिक्क ठिक्कको सामान चाहिँ किनेर आइयो है। ठिक्क ठिक्कको सामान चाहिँ किनेर ल्याएर आएको छु। यहाँ चाहिँ छ प्राउन छ, यहाँ चाहिँ ग्राप्स छ, यहाँ चाहिँ मेरो पुतुनी, पुतुनी यता हेर त, यता गला किसी गला ए यसो गर मासाले यता हाप्पाइन के, यता प्राउन हो, प्राउन। अनि यहाँ चाहिँ मासु ल्याइसकेको छ साथीहरू, अनि सबै व्यवस्था गरिसकेको छ साथीहरू। अब चाहिँ म यतिका त म एक्लै पकाउन सक्दैन, मेरो भाउजूहरू आएर पकाउनुहुन्छ साथीहरू। जे जस्तो भयो भने आजको बिहानको बिहान बिहान मर्निङको सपिङ यही रहेको छ है मेरो छोरीको। केकको चाहिँ अर्डर सर्डर चाहिँ मैले हिजो दिइसकिसकेको थिएँ। अनि पुलाउ यिनी आलु ह्यान ट्यान ट्यान ट्याङ स्याङ ट्याङ अस्ति नै ल्याइसकेको थिएँ मैले। अनि सबै चाहिँ यति छ, धेरै ठुलो होइन क्या, घर परिवारको फ्यामिलीले मात्रै हो। त्यही भएर चाहिँ किन धेरै सामान किन्नु त, ठिक्क ठिक्क किन्नुपर्छ, ठिक्क ठिक्क गर्नुपर्छ है। त्यसको लागि चाहिँ स्टे ट्युन साथीहरू, यो भिडियो चाहिँ यत्तिकै रह्यो सपिङको भिडियो, र हिजोको चाहिँ भोट हालेको भिडियो चाहिँ म सँगसँगै मर्ज गर्नेवाला छु। अनि त्यसपछि बर्थडेको भ्लग त अझ फेरि आउँछ कि साथीहरू, कुरो बुझ्नु है नि, पार्ट टूमा चाहिँ बर्थडेको भ्लग आउँछ। Stay tune, I love you all सबैजनालाई। यहाँ छोराले फेरि यो प्याउन हो के त, प्राउन हो, प्राउन, not is प्याउन, this is a prawn. यो फ्राई गरेर खाउन, ओके?
Okay.
Fry गरेर खाउन, काँचै नखाउन, ओके?
Okay.
चुको पार्नु ला, ओके है साथीहरू, बाई बाई, स्टे ट्युन। भिडियोमा चाहिँ यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन अल क्लिक गर्नुभएको छैन भने बेल आइकन अल पनि क्लिक पारिदिनु होला, र साथसाथै तपाईँहरूको आफ्नै पर्सनल च्यानल छ भने एउटा कमेन्ट पनि छोड्न नबिर्सनु, ताकि त्यो कमेन्टको मार्फतबाट म कोमल तपाईँहरूको च्यानलमा पक्कै पनि आउने बाचाका सहित। Stay tune, I love you all. ल लास्टचोटि सामान हेरेर चित्त बुझाउनुहोस्। हास।